दाजुभाइ दिदीबहिनीहरूलाई हामी आयोजक कमिटीले आउने दिनमा कहिले निराश नबनाउने, साथै अब अर्को वर्ष हुन गइरहेको आठौँ मेयर कपलाई नै अहिलेको भन्दा भव्य सभ्य तरिकाले गर्ने प्रतिबद्धता जनाउँदै म यो स्टेजबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै चरण पार गरेर सेमी फाइनलको चरणमा आइपुगेको छ। सबै सहभागी टिमलाई म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। प्रतिस्पर्धामा भाग लिनुभएको र बेलबारीलाई एउटा फुटबलको हब बनाउने जुन हामी बेलबारीवासीको चाहना छ, त्यो बेलबारीवासीको चाहना अनुसार तपाईँहरू सबैजना फुटबलमा सहभागी रहनुभयो। यो खेलले धेरै फुटबल खेलाडीहरूलाई एउटा खेल्ने प्लेटफर्म दिएको छ। लिगको आधारमा यो गेम खेलाइयो, यो खेल खेलाइयो। यसले सबैलाई खेलाडीहरूमा भएका विभिन्न प्रतिभाहरू प्रस्फुटन गर्ने एउटा अवसर प्रदान गरेको छ। यसका लागि म आयोजक बेलबारी नगरपालिकालाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। यो प्रथम हुँदै सातौँ चरणसम्म आएको छ। प्रथम हुँदा हामीले यो नजिकैको एम्रो खेल मैदानबाट सुरु गरेका थियौँ। आज यो खेललाई परिमार्जन गर्दै नयाँ ढङ्गले विशिष्ट हिसाबले अगाडि बढेको छ। म सबै यो टिममा लाग्नुहुने सबैप्रति हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। अब गेम आयोजना भइरहेको छ, खेल आयोजना भइरहेको छ। बेलबारी नगरपालिकाले खेलमा लगानी गरिरहेको छ। यसका साथसाथै खेलाडी उत्पादनमा पनि अब बेलबारी लगानी नगरपालिकाले केही ध्यान दिनेछ भन्ने मैले अपेक्षा राखेको छु। खेलकुद विकास समितिले त्यो ध्यान दिनेछ भन्ने मैले अपेक्षा राखेको छु। हामीले बेलबारीमा एन्फा एकाडेमी पनि सञ्चालन गरिरहेका छौँ। आवश्यक एन्फा एकाडेमी बेलबारी 8मा सञ्चालन गरिरहेका छौँ। यो बेलबारीकै ठुलो खेलाडीहरू अहिले त्यहाँ रहेका छन्। जम्मा 30 जनामा 12-14 जना खेलाडीहरू बेलबारीकै खेलाडीहरू त्यहाँ रहिरहेका छन्। त्यो एन्फा एकाडेमीलाई सबै खेलप्रेमी महानुभावहरूले बेलबारीको एउटा हामी सबैको साझा प्रयास हो भनेर बुझिदिन पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र त्यहाँबाट उत्पादन भएका खेलाडीहरू यो देशको प्रतिनिधित्व गर्दै, यो पालिकाको प्रतिनिधित्व गर्दै, यो जिल्लाको प्रतिनिधित्व र प्रदेशको प्रतिनिधित्व गर्दै विभिन्न खेलकुदमा सहभागी हुने विश्वास पनि लिएको छु। र यो खेलबाट चाहिँ खेलाडीहरूले अझै आफ्नो खेललाई सुधार गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र म सबैलाई फेरि विशेष विशेष धन्यवाद प्रकट गर्दै मलाई पनि यो मौका दिनुभएकोमा आयोजकप्रति विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
खेलले स्वास्थ्यलाई अत्यन्तै अनुकूल बनाउँछ, अत्यन्तै सबल, अत्यन्तै सक्षम स्वास्थ्यको लागि, शारीरिक स्वास्थ्यको लागि, मानसिक स्वास्थ्यको लागि खेल अत्यन्तै राम्रो एउटा औषधि हो भने यही खेलले आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई हरेक ठाउँ चिनाउन सक्छ। राष्ट्रमा, अन्तर्राष्ट्रिय जगतमा खेलले आफ्नो देश चिनाउने हुनाले खेल भनेको स्वास्थ्यको लागि र खेल राष्ट्रको लागि हो। त्यही अन्तर्गत अहिले हामी राष्ट्रलाई चिनाउनुलाई, राष्ट्रको लागि अत्यन्त सबल सक्षम युवा खेलाडीहरू उत्पादन गर्नको लागि बेलबारी नगरपालिकाले जुन एउटा कार्यक्रम गरेको छ, यो अत्यन्तै सराहनीय छ। बेलबारी नगरपालिकाले विगतदेखि अहिलेसम्म कला साहित्यमा होस्, खेलमा होस्, सामाजिक हरेक क्षेत्रमा जनतासँग सधैँ एकाकार भएर काम गरिराखेको छ। त्यही अनुसार अहिले यो कार्यक्रम, यो प्रतियोगिता चलिराखेको छ, जुनले एउटा युवाहरूमा एउटा स्वस्थ, एउटा सकारात्मक सञ्चार गरिरहेको छ। यसको सन्देश सकारात्मक ढङ्गले युवामा गइरहेको छ। त्यो हुनाले बेलबारी नगरपालिकालाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो खेलले राम्रो सक्षम युवा उत्पादन गरेर राष्ट्रलाई चिनाउने खेलाडी उत्पादन गर्न सकोस्। अन्तर्राष्ट्रिय जगतमा बेलबारी लगायत यो प्रदेश, कोशी प्रदेशलाई र सम्पूर्ण समष्टिगतमा नेपाललाई चिनाउने खेलाडी पनि उत्पादन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्छु। र खेलमा आज जुन खेल हुँदैछ, यी दुवै पक्षलाई मैले, मेरो लागि सबै बराबर हो, त्यसैले दुवै टिमका भाइहरूलाई म शुभकामना भन्न चाहन्छु। राम्रो खेल्नुहोला। यहाँहरूले खेलेको खेलमा एउटाको जित एउटाको हार पक्कै हुन्छ।
तर त्यसले यहाँहरूमा सकारात्मक ऊर्जा दिन्छ, यहाँहरूप्रति देशप्रतिको भावना सकारात्मक हुन्छ, खेलप्रतिको भावना सकारात्मक हुन्छ र स्वास्थ्यको प्रति यहाँहरूको सकारात्मक भावना रहने हुँदा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
फाइनल खेलको लागि पनि उपस्थिति हुनको लागि म सम्पूर्ण यहाँ उपस्थित हुनुहुने खेलप्रेमी आमाबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो।